सहर। हामी तियानमेन स्क्वायरतिर जाँदैछौँ। हामी यति बेला बेजिङको सहरमा छौँ। बेजिङ सहर।
So
हामीसँग हुनुहुन्छ हाम्रो साथी, हामीसँगै यात्रा गर्छौँ आज। My friend here, tell me about Beijing, please.
Beijing.
Yes.
Beijing. Beijing.
Yeah.
I come from Beijing.
Yeah, okay.
You can call me Yang.
Yeah.
My English name is David.
Very good.
Yeah.
Yeah.
Yang is my family name.
Please tell me about Beijing.
Oh, Beijing. Okay.
Yes.
English or Chinese?
English, English.
English.
Yeah.
Okay. Beijing is the capital of People's Republic of China.
Good.
It's a big city.
Yes.
There are 2,500 million people.
2,500 million?
20, no, 25 million people.
Yeah. 25 million people. Yeah. It's good.
I'm seeing you, so I'm excited. Now this is main street in Beijing.
Yeah.
There are three main streets in Beijing from east to west. This is the second. This is second.
Yeah, second.
One of Main street from east to west.
Main street.
We call him 两广大街。
Yeah, very Yeah. कति राम्रो राम्रो सहर।
两广。
In Nepali calls राम्रो.
Yeah.
Good.
Yeah, yes, yes.
Yeah.
Later I will show you.
Yeah.
I will take you around the Tiananmen Square, okay?
Okay. We will go to Tiananmen Square.
Yeah, later.
हामी तियानमेन स्क्वायर नजिक जाँदैछौँ। तियानमेन स्क्वायरको अवलोकन पश्चात हामी यात्रालाई अरू ठाउँतिर लैजानेछौँ। इम्पेरियल रिभर साइडमा हामी ड्राइभिङ गरिरहेका छौँ। यात्रा हाम्रो इम्पेरियल रिभर साइडमा छ। असाध्यै राम्रो सडक, हरियाली निकै मनमोहक छ। यही हो समर प्यालेस, कुनमिङ नदी, कुनमिङ ताल, कुनमिङ ताल भनेर भनिन्छ यसलाई। समर प्यालेस दरबार ऊ यो हो मुख्य दरबार भने अरू थुप्रै दरबारहरू रहेका छन्। पर्यटकहरूको भिडभाड छ। धेरैजना पर्यटकहरू, झन्डै लाखौँको सङ्ख्यामा भन्दा पनि हुन्छ, गर्मी सिजनमा यहाँ आउँदा रहेछन्। यो लेकको नाम खुनमिङ, खुमिङ भनेर भनिँदो रहेछ। खुमिङ लेकको नामले यो प्रसिद्ध लेक, जहाँ हजारौँ पर्यटकहरू, चिनिया पर्यटकहरू दैनिक रूपमा आउने गर्छन्। बच्चाहरूदेखि वृद्धसम्म असाध्यै खुसीका साथ, उत्साहका साथ यो समर प्यालेस हेर्नका लागि आउने रहेछन् पर्यटकहरू। तपाईँ पनि कतै छुट्नु भयो कि एकपटक घुम्नै पर्ने, एकपटक आउनै पर्ने एउटा आनन्द, पृथ्वीमा एउटा आनन्द लायक ठाउँ छ भने यो समर प्यालेस दरबार पनि हो। समर प्यालेस जुन यो कुमिङ लेक छ, यो लेक पनि हो। लेक, दरबार र विभिन्न सेन्टर पोइन्ट छ यहाँ। यहाँनिर सेन्टर पोइन्ट देख्छौँ हामी। ठुलो एरियामा फैलिएको यो ताल हेर्नका लागि तपाईँले कतै छुटाउनु त भएन। धन्यवाद। हरियाली रुखहरू बेजिङको सहरको सुन्दरता हुन्। यिनले सहरको सुन्दरता मात्रै बढाइरहेका छैनन्, यो गर्मीलाई ग्रहण गरेर शीतलता प्रदान गरिरहेका छन्। चीनको बीच सहरमा रहेको यो अन्डरपासले सवारी ट्राफिकलाई घटाउन मद्दत गर्छ।
टेम्पल अफ हेभनमा आइपुगेका छौँ। साँच्चै यहाँ आउने हरेक पर्यटकलाई स्वर्गमा पुगेको महसुस सायद हुन्छ होला। यति धेरै मान्छे, यति धेरै पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटक यो ठाउँमा आइपुगेका छन्। टेम्पल अफ हेभन असाध्यै राम्रो स्वर्गको मन्दिर। अस्ति भर्खरै ट्रम्पको भ्रमण हुँदाखेरि पनि ट्रम्प पनि आएर यहाँ बसेका रहेछन्। यो मन्दिरको विशेषताको कुरा गर्दाखेरि यो पहिलाको जुन धेरै पहिला झन्डै छिन वंशको पालामा यो बनेको रहेछ र यसका खास गरी चारवटा पिलर भित्रपट्टि रहेका छन्। त्यो चारवटा पिलरले चारवटा ऋतुको सङ्केत गर्दो रहेछ, चारवटा सिजनको सङ्केत गर्दो रहेछ। ती चारवटा सिजनको सङ्केत गर्ने बाहिरपट्टि 12वटा पिलर रहेका छन्, जुन पिलरले 12 महिनाको सङ्केत गर्छ भने वरिपरि राउन्डमा जुन छ यसको पनि विशेष अर्थ रहेछ। यो राउन्डको अर्थ खास गरी संरक्षण भन्ने हुँदो रहेछ। सबैलाई समेटेर संरक्षण गर्ने मन्दिरको रूपमा यसलाई लिएका रहेछन्। यसको किंवदन्तीको कुरा गर्दाखेरि किसानहरूलाई जतिसुकै खेती गर्दाखेरि पनि उनीहरूलाई खाना नपुगिसकेपछि उनी आफ्नो राजाकोमा आए र राजाले त्यति बेलाको जुन वंशको राजा थिए त्यो बेला उनले आएर यहाँ मन्दिर बनाएर पूजा गरिसकेपछि त्यसले यहाँका नागरिकहरूलाई राम्रो गर्यो भन्ने बुझाइरहेछ। त्यो किंवदन्तीको आधारमा यो मन्दिर बनेको र अहिले पनि यति धेरै ठुलो सङ्ख्यामा भिडभाड हामी देख्न सक्छौँ। यो मन्दिर टेम्पल अफ हेभन साँच्चै यहाँ हरिया वन जङ्गलले घेरिएको र परम्परागत कलाहरू र संरक्षण, कलाको संरक्षण, मूर्तिहरूको संरक्षण, स्थानीय प्रयोगमा आएका साधन सामग्रीहरूको झन्डै 5000 वर्ष पहिलादेखिका सामग्रीहरू मानव समाजको विकास क्रममा उनीहरूले के के प्रयोग गरे ती। नमस्कार आदरणीय दर्शकवृन्द, म तपाईहरूलाई तेस्रो पटक बेजिङ आइसकेपछिको अनुभूति सेयर गर्न चाहन्छु। हामीले नेपालमा बसेर संसारको बारेमा जे अनुमान गरिरहेका हुन्छौँ, जे बुझिरहेका हुन्छौँ, घटनाक्रमहरूको आधारमा, सम्बन्धहरूको आधारमा, सूचनाको आधारमा या साथीभाइहरूले सेयर गरेका अनुभूतिको बारेमा हामीले धेरै अनुमानहरू गरिरहेका हुन्छौँ या एउटा दृष्टिकोण बनाइरहेका हुन्छौँ हामीले। तर साँच्चै बेजिङ सहर तपाईँ हामी आयौँ भने यो एउटा ऐतिहासिक सहर, यो एउटा विशाल हृदय बोकेको संसारलाई एउटा नयाँ गन्तव्यतिर दिशानिर्देश गर्न खोजिरहेको एउटा विशाल राजधानीको रूपमा पनि हामी यसलाई बुझ्न सक्छौँ। सन यात सेनको पालाको हामी इतिहास हेरौँ या सोरोङचोङ गम्पोदेखि भृकुटीसम्मका ऐतिहासिक सम्बन्धहरू हामी नेपाल र चीनको ऐतिहासिक सम्बन्धको आँखाबाट हेरौँ या पछिल्लो चरणमा माओ सेतुङ, देङ स्याओपिङ लगायतका नेताहरूले गरेको योगदानबाट एउटा समृद्ध बन्दै गरेको राष्ट्र हामीले हेरौँ। कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्षको अवधिमा सन् 2021मा गरिबी मुक्त गरेको, चीन गरिबीको रेखाबाट माथि उठेको एउटा विकसित राष्ट्रको सूचीमा सूचीकृत गर्न सफल चिनिया जनताको मेहनत, परिश्रम र लगावको आँखाबाट हामीले हेऱ्यौँ भने पनि बेजिङ एउटा विशाल, चीन एउटा विशाल देश निर्माण गर्ने सपनालाई साकार पार्नका लागि योजना तर्जुमा गर्ने, कार्यक्रमहरू बनाउने र यो राजधानी जसले सिङ्गो चीनलाई मात्रै होइन सिङ्गो विश्वलाई आतिथ्यता प्रदान गर्ने र एउटा सम्बन्धहरू विस्तार गर्ने विशाल हृदय राख्न सक्दछ। तपाईँ हामी पनि यदि यसलाई नजिकबाट निहाल्ने, नजिकबाट अध्ययन गर्ने र बुझ्ने कोसिस गर्न चाहन्छौँ भने धेरै गाह्रो छैन। एक हप्ताको भिसा प्रक्रिया पश्चात तपाईँ हामी आफै पनि कसैको सहयोग बिना पनि हामी चीनको राजधानी बेजिङसम्म आइपुग्न सक्छौँ। अहिले धेरै बाटाहरू छन् बेजिङ आउनको लागि। हामी जुनसुकै बाटो, स्थल मार्गबाट होस् वा हवाई मार्गबाट होस्, हामी विश्वलाई एउटा नयाँ दिशातर्फ मार्गदर्शन गरिरहेको एउटा नयाँ सहर, एउटा देशको राजधानी बेजिङको यात्रा गर्न सक्छौँ र बेजिङलाई नजिकबाट निहाल्न सक्छौँ। तपाईँ हामीले हेरेको, देखेको, पढेको मात्रै पनि नहुन सक्छ, आफै उपस्थित भएर अनुभूति गर्ने कुरा यहाँको गर्मी, यहाँको चिसो मौसम होस् या हरेक समयमा चिसोसँग प्रतिरोध गर्ने र गर्मीको सामना गर्ने सबै चिजहरू यहाँ उपलब्ध हुन्छ। त्यति धेरै तनाव लिनु पर्दैन। जुनसुकै सिजनमा पनि हामी आएर नजिकबाट बेजिङको अध्ययन गर्न सक्छौँ, बुझ्न सक्छौँ र यो यात्राका विविध क्रममा म तपाईँहरूलाई केही विषयहरू जानकारी गराउनेछु।